युक्रेन रुस सङ्घर्ष। युक्रेन रुस सङ्घर्ष 21औं शताब्दीको सबैभन्दा महत्त्वपूर्ण भू राजनीतिक सङ्कटहरूमध्येको एक हो, जसले युरोपेली सुरक्षा व्यवस्था र विश्व शक्ति सन्तुलनलाई गहिरो रूपमा प्रभावित पारिरहेको छ। यस सङ्घर्षको जरा ऐतिहासिक सम्बन्ध, राष्ट्रिय पहिचान सम्बन्धी मतभेद र सुरक्षा चासोमा रहेको छ। विशेष गरी शीत युद्धपछिको कालखण्डमा युक्रेनले युरोप र नेटोतर्फ गरेको राजनैतिक तथा रणनीतिक झुकावलाई रुसले आफ्नो राष्ट्रिय हित र क्षेत्रीय सुरक्षामाथि खतरा ठानेको देखिन्छ। सन् 2014मा क्रिमियाको अधिग्रहण र पूर्वी युक्रेनमा सुरु भएको द्वन्द्वले परिस्थितिलाई गम्भीर बनायो, जुन अन्तमा 2022मा पूर्ण सैनिक आक्रमणमा परिणत भयो। युक्रेनको दृष्टिमा यो सङ्घर्ष सार्वभौमता, भू अखण्डता र राजनैतिक स्वतन्त्रताको पक्षको हो भनी रुसको दृष्टिकोणमा भने यो सङ्घर्ष नेटोको विस्तार र पश्चिमी प्रभावको प्रतिकारको रूपमा रुसले प्रस्तुत गरेको देखिन्छ। रुसको नेतृत्वका अनुसार आफ्नो दीर्घकालीन सुरक्षा र क्षेत्रीय स्थायित्वको सुनिश्चितता गर्न युक्रेनको पश्चिममुखी रणनीति अभिमुखीकरणलाई समाप्त गर्न आवश्यक रहेकोले यो कारवाहीको सुरुवात गरेको भनेर रुसीहरूको आफ्नो तर्क रहेको छ। रुस युक्रेन युद्ध समसामयिक विश्लेषण र विज्ञ दृष्टिकोण। आजको विषयमा यसलाई अन्तर्राष्ट्रिय सम्बन्ध, सुरक्षा राजनीति र विश्व व्यवस्था ग्लोबल अर्डरको सन्दर्भमा संक्षिप्त तथा गहिरो विश्लेषण गर्ने प्रयास गरेको छु। यसलाई मैले तीन भागमा विभाजित गरेको छु। एउटा पश्चिमी विज्ञहरूको दृष्टिकोण, दोस्रो रुसी विज्ञहरूको दृष्टिकोण र तेस्रो गैर पश्चिमी गैर रुसी विद्वानहरूको विश्लेषणमा आधारित रहेको छ। सर्वप्रथम पश्चिमा विज्ञहरूको दृष्टिकोणतर्फ ध्यान दिउँ। वेस्टर्न विज्ञका अनुसार यो युद्धलाई केवल दुई राष्ट्रबीचको द्वन्द्व मात्र होइन, बरु दोस्रो विश्वयुद्ध पछिका नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्थामाथि गम्भीर प्रहार र सार्वभौम राष्ट्रमाथि गरिएको आक्रमण, युक्रेनको प्रतिरोधलाई राष्ट्रिय अस्तित्व, लोकतान्त्रिक मूल्य र अन्तर्राष्ट्रिय कानुनको संरक्षणसँग जोडेर पनि हेर्छन्। वेस्टर्नरहरूका अनुसार युक्रेनलाई आवश्यक सबै सहयोग दिए दीर्घकालीन रूपमा लामो युद्धमा टिकाउन सकिन्छ भन्ने उनीहरूको अटल विश्वास रहेको छ। अब रुसी विश्लेषकको नजरमा यो युद्धलाई नेटोको निरन्तर विस्तार र पश्चिमा सुरक्षा रणनीतिद्वारा सृजित दबावको रूपमा व्याख्या गरेका छन्। उनीहरूका अनुसार युक्रेन स्वतन्त्र पात्र भन्दा पनि पश्चिमको प्रतिनिधि पात्र मात्र हो अनि क्रिमिया, डोनबस र ओडिसा जस्ता भूभाग रुसलाई अपरिहार्य नेसेसरी छ भन्ने मान्यता राख्दछ। गैर पक्षधर ग्लोबल साउथ विज्ञको दृष्टिकोण। यी पक्षधर विज्ञहरू युद्धलाई नैतिकता भन्दा पनि व्यवहारिक र आर्थिक रूपमा हेर्दछन्। दुवै पक्षले युद्ध टुङ्गाउने भन्दा नि लम्बाइरहेका छन्। यसले विश्वव्यापी खाद्य सुरक्षा, ऊर्जा आपूर्ति र इन्फ्लेसन मुद्रास्फीतिमा नकारात्मक असर पर्ने भएकोले वार्ता र सम्झौताकै आधारमा यो समाधान गर्नुपर्ने उनीहरूको तर्क छ। त्यसका लागि जसोसुकै मूल्य चुकाउन पनि दुवै पक्ष पछाडि पर्न नहुने तर्क यो गैर पक्षधर ग्लोबल साउथ विज्ञहरूको दृष्टिकोण छ। पश्चिमी लक्ष्य र यथार्थ। युक्रेन युद्धको प्रारम्भिक चरणमै पश्चिमी राजनीतिक नेतृत्वले आफ्नो राजनीतिक अभिप्राय स्पष्ट रूपमा सार्वजनिक गरिसकेका थिए। तत्कालीन सेक्रेटरी अफ डिफेन्सले भनेका थिए, हामी रुसलाई कमजोर देख्न चाहन्छौँ। उनको भनाइ हेर्दा यो उनीहरूको उद्देश्य युक्रेनको सार्वभौमता र भौगोलिक सुरक्षाको संरचनामा मात्र सीमित थिएन। यसको मूल लक्ष्य रुसको आर्थिक, सैन्य र राजनीतिक क्षमतामा दीर्घकालीन क्षय ल्याउने व्यापक रणनीति निर्माण गर्नु पनि थियो। यस रणनीति अन्तर्गत पश्चिमा शक्तिहरूले तीन प्रमुख अपेक्षा भनौँ न, अपेक्षा राखेका थिए, स्थापित गरेका थिए। एक के भने कडा र व्यापक आर्थिक प्रतिबन्ध। पश्चिमाहरूको बुझाइमा रुसको वित्तीय प्रणाली, प्रवृत्ति, बिमा र अन्तर्राष्ट्रिय बजारका लागि रुस युरोपसँग निर्भर रहेको छ र त्यसैले ती संरचनाबाट रुसलाई अलग गर्ने बित्तिकै रुसी अर्थतन्त्र शीघ्र रूपमा धराशय हुने उनीहरूको अन्धविश्वास नै भन्छु म, विश्वास रहेको थियो। दोस्रो, लामो समयसम्म चल्ने युद्ध र निरन्तर सैन्य क्षतिका कारण रुसी सशस्त्र शक्ति क्रमशः थकित हुन्छ, सैन्य उत्पादन क्षमतामा गिरावट आउँछ र अन्तिममा युद्ध सञ्चालन गर्न रुस सामर्थ्य हुँदैन भन्ने उनीहरूको अपेक्षा थियो। तेस्रो, आर्थिक कठिनाई र सैनिक क्षतिले रुसी समाजभित्र व्यापक असन्तोष उत्पन्न गर्छ, जसले गर्दा अन्तिममा शासन संरचनालाई कमजोर पार्दै आन्तरिक राजनैतिक अस्थिरता रुसभित्र जन्माउँछ भन्ने यिनीहरूले विश्वास राखेका थिए। तर रक्षा तथा रणनीतिक विश्लेषकको दृष्टिबाट मूल्याङ्कन गर्दा यो यथार्थ घटना अपेक्षाभन्दा पूर्ण बाहिर रहेको, पूर्ण उल्टो दिशामा उन्मुख भएको देखिन्छ। आर्थिक मोर्चामा रुसले दबाव धान्नुको सट्टा आफ्नो ऊर्जा व्यापारलाई क्रमशः पश्चिमी बजारबाट हटाउँदै एसियाई राष्ट्रतर्फ मोड्यो र यस रणनीतिक पुनर्संरचनाले निर्यातलाई निरन्तरता मात्र होइन, वैकल्पिक र स्थिर आय स्रोतको पनि सुनिश्चितता गर्यो। सैन्य क्षेत्रमा उत्पादन क्षमतामा गिरावट आउनुको सट्टा राज्यले सैनिक उद्योगलाई राष्ट्रिय प्राथमिकताको रूपमा स्थापना गर्यो। गोला बारुद, ड्रोन तथा अन्य आवश्यक सैनिक सामग्रीको उत्पादन उल्लेखनीय रूपमा विस्तार गरिँदै दीर्घकालीन युद्ध सञ्चालन गर्ने क्षमतालाई सुदृढ गरायो। राजनीतिक स्तरमा समेत आर्थिक र बाह्य दबावले शासन संरचना कमजोर बनाउनुको सट्टा राज्य नियन्त्रण अझ सशक्त बन्न पुग्यो। बाह्य खतरा र प्रतिबन्धलाई रणनीतिक रूपमा प्रयोग गर्दै सरकारले राष्ट्रवादी चेतना प्रबलीकरण गर्यो र सामाजिक एकतालाई थप मजबुत बनायो। यस सम्पूर्ण प्रक्रियाले एउटा महत्त्वपूर्ण निष्कर्ष प्रस्तुत गर्दछ। त्यो के भने पश्चिमा रणनीतिक लक्ष्यहरू यथार्थपरक संरचनाको मूल्याङ्कनभन्दा बढी एम्बिसन र अनुमानमा आधारित थिए। यस अवस्थामा हुने गहिरो राजनीतिक पाठ स्पष्ट छ। यदि कुनै राष्ट्रको अनुकूलन क्षमता, औद्योगिक सामर्थ्य र सामाजिक संहितालाई नबुझी रणनीति निर्माण गरिन्छ भने यस्तो रणनीति दीर्घकालीन रूपमा सफल हुन। केन्द्रीय रणनीतिक प्रश्नहरू, कोर इन्टेलिजेन्स क्वेसन्स। रणनीतिक अध्ययनको दृष्टिले हेर्दा कुनै पनि युद्धलाई सतही घटनाक्रमले मात्र हेरेर हुँदैन, यसलाई आधारभूत प्रश्नहरूको गहिरो विश्लेषणबाट मात्र घनीभूत रूपमा बुझ्न सकिन्छ। युक्रेन युद्धको सन्दर्भमा पनि तीनवटा केन्द्रीय रणनीति प्रश्न अनिवार्य रूपमा उठ्छन्। पहिलो प्रश्न, पश्चिमाले रुसलाई किन गलत रूपमा आकलन गर्यो? यो गलत किन आकलन गर्यो भने यो जुन पश्चिमा रणनीतिकारहरूले रुसलाई शीत युद्ध पछिको मेन्टालिटीले जज गर्यो। उनीहरूले यो सधैँ त्यही स्टेज रुसको अहिलेसम्म नै छ भन्ने अवस्थाले व्याख्या गर्यो। यस दृष्टिकोणले रुसलाई आर्थिक रूपमा पश्चिमी बजारमा निर्भर ठानियो, सामाजिक रूपमा भित्रभित्रै जनआक्रोश भइरहेको छ र त्यो इकोनोमिक स्याङ्सनपछि त झन् ठुलो रूपमा बढ्छ र शासन व्यवस्था कमजोर हुन्छ भन्ने सोचियो। तेस्रो चाहिँ रुसको सैन्य संरचनालाई त्यही 90s जस्तै अव्यवस्थित, अप्रभावकारी र लामो युद्ध, दीर्घकालीन युद्ध लड्न असक्षम शक्ति मानियो। तर यो विश्लेषणले रुसको क्षमता, राज्य पुनर्संरचना गर्ने सामर्थ्य र दीर्घकालीन रणनीतिक सहनशीलतालाई गम्भीर रूपमा कम आकलन गर्यो र यही ठुलो गल्ती भयो। यही आधारभूत त्रुटिले पश्चिमा रणनीतिक सोचलाई आरम्भमै कमजोर बनाइदियो। युक्रेन काउन्टर अफेन्सिभ स्ट्रगल, युक्रेनको प्रति आक्रमण किन कठिन भयो त? अब यसबारेमा चर्चा गरौँ। युक्रेनको प्रति आक्रमणलाई हामी केवल एउटा सैन्य अभियानको रूपमा मात्र हेर्नु हुँदैन। हामीले यसलाई केवल सैनिक अभियानको रूपमा मात्र हेर्नु हुँदैन, किनकि पश्चिमाले दशकौँदेखि विकास गरेको युद्ध सम्बन्धी सोचको प्रयोगात्मक परीक्षा चाहिँ युक्रेन लडाइँ हो, युक्रेनको प्रति आक्रमणको सिद्धान्तहरू हो। पश्चिमी सैन्य सिद्धान्त मूलत म्यानुभर वेलफेयर डक्ट्रिन, चलायमान युद्ध, गतिशील युद्धमा आधारित छ। यसको सोच चाहिँ कस्तो छ भने छिटो गति, स्पिड, सरप्राइज अट्याक, शत्रुको चाहिँ कमजोर बिन्दुमा धक्का दिने र तिनीहरूको डिफेन्सिभ लाइनलाई चाहिँ चार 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 तोड्दै अघि बढ्दै विजय प्राप्त गर्ने चाहिँ यिनीहरूको यो युद्धको चाहिँ सामान्य सिद्धान्त हो। तर युक्रेनको युद्धभूमिमा युक्रेनले युद्धभूमिमा देखेको यथार्थ चाहिँ योभन्दा बिल्कुल फरक थियो। तर युक्रेनको युद्धभूमिमा देखिएका यथार्थहरू यसको योभन्दा बिल्कुल फरक रह्यो। रुसले खुल्ला मैदानमा चलायमान युद्ध, म्यानुभर वारफेयर गर्नुभन्दा आफ्नो रक्षा रणनीतिलाई नै चेन्ज गरिदियो। उसले deep and multilayer defensive structure तयार गर्यो। यस अन्तर्गत यो गहिरो र बहुपरत रक्षा संरचना अन्तर्गत के गरिन्छ भने नम्बर 1 रक्षा प्रणालीलाई धेरै तहसम्म विभाजित गरिन्छ, 2मा शत्रुलाई क्रमिक रूपमा कमजोर बनाइन्छ, 3मा समय र स्थान दुवैको, यसले समय र स्थानको दुवैको फाइदा हुन्छ र काउन्टर एट्याकको अवसर सिर्जना गर्छ र यो नै आधुनिक युद्धको प्रभावकारी रक्षा रणनीति पनि हो। अब यसको उदाहरण हेर्नुपर्दा वर्ल्ड वार टूमा सोभियत सङ्घले गरेको रक्षा नीति, यो deep and multi layer defensive स्ट्रक्चरलाई चाहिँ एकदमै उत्कृष्ट उदाहरण मानिन्छ दोस्रो विश्वयुद्धको, किनभने जर्मन सेनाले रुसको अग्रभाग तोडिसकेको थियो र अग्रभाग तोडे तापनि सोभियत सेनाले भित्री तहमा फेरि आफ्नो सैनिकलाई पुनर्सङ्गठन गरी शत्रुलाई, रसियनहरूलाई लामो समयसम्म लडाई थकित बनाए र उनीहरू थकित भएको मौकामा काउन्टर अट्याक मार्फत चाहिँ उनीहरूलाई पराजित गरिदियो। वेस्टर्न इन्टेलिजेन्स सहयोग र असमान युद्धको सीमा, एसिमेट्रिक वारफेयरको लिमिटेसन। सन् 2014देखि नै पश्चिमा खुफिया एजेन्सी, स्पेसल्ली सिआइएले चाहिँ युक्रेनलाई सहयोग गरेको देखिन्छ। यस सहयोगले युक्रेनलाई केवल उसको कन्भेन्सनल साधन मात्र होइन, नयाँ ट्याक्टिक्स जस्तै सूचना, इन्फर्मेसन, विश्लेषण र टार्गेट एक्सनको लागि टार्गेट एक्सनमा आधारित युद्ध लड्नुपर्छ भनेर पनि सक्षम बनायो। यो इन्टेलिजेन्स सहयोगको मूल प्रभाव युक्रेनको लागि चाहिँ के थियो भने असीमित लाभ सिर्जना गर्नु पनि थियो। यसको लागि उनीहरूले के गर्यो, शत्रुको पछिल्लो क्षेत्रसम्म, शत्रुको रसियाको टेरिटोरियल बाउन्ड्रीभित्र प्रहार गर्ने क्षमताको शक्तिको विकास गर्नु, सूचनाको इन्फर्मेसनको आधारमा टार्गेट छनौट गर्नु र आधारभूत सूचना तथा आपूर्ति व्यवस्थापनको अवरोध सिर्जना गर्नु कार्यहरू समावेश थिए। यो भन्नाले चाहिँ के भने रसियन लजिस्टिकहरूलाई चाहिँ के गर्ने त, त्यो निश्चित ठाउँमा निश्चित भूगोलमा आउनु नदिने, रोक्ने चाहिँ यिनीहरूको एक्सनहरू थियो। यो उपायले प्रारम्भिक चरणमा चाहिँ उसलाई केही उल्लेखनीय प्रभाव पार्यो यो युद्धमा, जस्तै कि रुसी फौजलाई क्षति दियो, केही क्षति दियो, सैन्य सञ्चालन डिप्लोइमेन्ट अफ ट्रुप्समा चाहिँ केही समय अवरोध गरिदियो र युक्रेनको प्रतिरोध क्षमताको प्रदर्शन पनि गर्न सफल भयो त्यो उनले। तर एकाडेमिक र स्ट्राटेजिक दृष्टिले हेर्दा असामान्य युद्धको आफ्नै सीमा हुन्छ, एसिमेट्रिक वारको आफ्नै लिमिटेसन पनि हुन्छ। अब यसको एसिमेट्रिक लडाइँ चाहिँ कस्तो अवस्थामा लडिन्छ त, के को लागि यो फिट छ त भन्दाखेरि यो चाहिँ एउटा पावरफुल शक्तिलाई, पावरलेस शक्तिले चाहिँ सुरु सुरुमा यही रणनीतिले, यो ट्याक्टिक्सले काम गरेको देखियो यो लडाइँमा। सुरुमा रसियनहरूले केही क्षतिहरू अवश्य भोग्यो, तर रसियनले कहिले पनि त्यो क्षतिबाट युद्ध लड्ने इच्छा शक्ति मानेनन्, औद्योगिक क्षमताको विस्तारलाई रोकेनन् र दीर्घकालीन सहनशीलतालाई समाप्त चाहिँ उनीहरूले गर्दै गरेनन् आफ्नो। अब चाहिँ हामी they prepare themselves for a long war. र अब यो गहिरो रणनीतिको निष्कर्ष चाहिँ के हुनसक्छ भने असामान्य युद्धले विपक्षलाई कमजोर पार्ने साधन चाहिँ हुनसक्छ। यो वार स्ट्राटेजी विपक्षलाई कमजोर पार्न चाहिँ केही हदसम्म यसले सक्छ, तर ठुलो औद्योगिक शक्ति विरुद्ध युद्ध जित्न चाहिँ कदापि सक्दैन भन्ने पाठ चाहिँ यसले देखायो। भू राजनैतिक र रक्षा अध्ययनको लागि यो अत्यन्त महत्त्वपूर्ण पाठ पनि हो है अब, किनकि यसले भविष्यका युद्धहरूमा खालि इन्टेलिजेन्स र टार्गेटेड एट्याकमा निर्भर रणनीतिले निर्णायक रिजल्ट दिलाउन सक्दैन भनेर स्पष्ट सन्देश विश्व सामु दिएको यो युद्धले दिएको पनि छ। सुरु सुरुमा यही रणनीतिले, यो ट्याक्टिक्सले काम गरेको देखियो यो लडाइँमा। सुरुमा रसियनहरूले केही क्षतिहरू अवश्य भोग्यो, तर रसियनले कहिले पनि त्यो क्षतिबाट युद्ध लड्ने इच्छा शक्ति मानेनन्, औद्योगिक क्षमताको विस्तारलाई रोकेनन् र दीर्घकालीन सहनशीलतालाई समाप्त चाहिँ उनीहरूले गर्दै गरेनन् आफ्नो। अब चाहिँ हामी they prepare themselves for a long war. र अब यो गहिरो रणनीतिको निष्कर्ष चाहिँ के हुनसक्छ भने असामान्य युद्धले विपक्षलाई कमजोर पार्ने साधन चाहिँ हुनसक्छ। यो वार स्ट्राटेजी विपक्षलाई कमजोर पार्न चाहिँ केही हदसम्म यसले सक्छ, तर ठुलो औद्योगिक शक्ति विरुद्ध युद्ध जित्न चाहिँ कदापि सक्दैन भन्ने पाठ चाहिँ यसले देखायो। भू राजनैतिक र रक्षा अध्ययनको लागि यो अत्यन्त महत्त्वपूर्ण पाठ पनि हो है अब, किनकि यसले भविष्यका युद्धहरूमा खालि इन्टेलिजेन्स र टार्गेटेड एट्याकमा निर्भर रणनीतिले निर्णायक रिजल्ट दिलाउन सक्दैन भनेर स्पष्ट सन्देश विश्व सामु दिएको यो युद्धले दिएको पनि छ। तर एकाडेमिक र स्ट्राटेजिक दृष्टिले हेर्दा एस्ट्रोमेट्रिक वारफेयरको आफ्नै लिमिटेसनहरू हुन्छ। देहाय अवस्थामा यो युद्ध निर्णायक पनि हुन सक्छ, जस्तो कि सानो सानो कमजोर राज्य, सीमित सैनिक क्षमता भएको राष्ट्र वा सशस्त्र समूह विरुद्ध यो वारफेयर प्रभावकारी मानिन्छ। तर यस्तो राष्ट्रमा वा समूहलाई टार्गेटेड एट्याक, एम्बुस एट्याक र इन्फर्मेसनको आधारमा गरिने एट्याकले विपक्षको मनोबल र संरचनामा गहिरो असर पार्न सक्छ र यो असमानताको वारफेयरको सिद्धान्त यस्ता कमजोर यस्ता शत्रुलाई काम लाग्छ। तर जब शत्रु राष्ट्र रसिया जस्तो महादेशीय आकारको ठुलो हुन्छ, औद्योगिक रूपमा सक्षम र दीर्घकालीन लडाइँ लड्न सक्षम हुन्छ, असमानताका युद्धहरू कहिले निर्णायक हुँदैन, किनकि यस्ता राज्यहरूले युद्धका क्षति सहन सक्छन्, लजिस्टिक सपोर्ट सिस्टमलाई पुनर्स्थापना गर्न सक्छन् र समयानुकूल आफ्नो रणनीति पनि परिवर्तन गर्न सक्छन्। त्यसैले यो युद्ध युक्रेनका लागि प्रत्युत्पादक साबित भयो। दोस्रो पक्ष आधुनिक युद्ध वास्तवमा कस्तो हुन्छ? युक्रेन युद्धले आधुनिक युद्ध सम्बन्धी प्रचलित भ्रमलाई चिरफार गरिदिएको छ। आधुनिक युद्ध केवल अब एडभान्स टेक्नोलोजी, स्मार्ट वेपन र सूचना इन्फर्मेसन युद्धमा मात्र सीमित राख्दैन। वास्तविकतामा आधुनिक युद्ध आज पनि औद्योगिक क्षमता, उत्पादनको क्षमतामा, प्रभावकारी रासन सप्लाईमा, पर्याप्त जनशक्तिमा र राजनीतिक इच्छा शक्ति तथा सामाजिक सहनशीलतामा मूलतः निर्भर छ। यी चारवटा आधारभूत तत्त्वबिना कुनै पनि दीर्घकालीन युद्ध जित्न सकिँदैन, चाहे उसँग जति नै अत्याधुनिक हतियारले सुसज्जित फौज किन नहोस्। यी आधारभूत चार मूलभूत सिद्धान्त बिना युद्ध जित्न सकिँदैन। युक्रेन युद्ध लाई केवल एक क्षेत्रीय द्वन्द्वको स्वरूपमा मात्र हेर्नु हुँदैन। यसले समग्र विश्व राजनीतिक संरचना, सुरक्षा चिन्तन र रणनीतिक आकलनलाई गहिरो रूपमा पुनर्संरचना गरिदिएको छ। दशकौंसम्म स्थापित मान्यताहरू यस युद्धसँगै प्रश्नकृत भएका छन्। सबभन्दा पहिलो, यस युद्धले एउटा मौलिक सत्य पुनर्स्थापित गरेको छ। ठूला शक्ति राष्ट्रहरूबीच दीर्घकालीन युद्धहरू इतिहासमै सीमित विषय अब रहेनन्। शीतयुद्धपछिको विश्व व्यवस्थामा विकास भएको एउटा अवधारणालाई यसले फेरि प्रश्न उठाइदिएको छ, पुनर्स्थापित गरिदिएको छ। दोस्रो, आर्थिक शक्ति र प्रतिबन्ध अबको युद्धका निर्णायक होइनन् भन्ने कुराको पुनर्विचार गर्न आवश्यक रहेको स्पष्ट छ। किनकि आर्थिक प्रतिबन्ध प्रभावहीन त होइन, तर युद्ध जित्ने चाहिँ अन्तिम साधन पनि हुँदै होइन, त्यो रणनीतिक भ्रम हो। तेस्रो, युक्रेन युद्धले रणनीतिक अहङ्कारको मूल्य कति गहिरो र महँगो हुन्छ भन्ने तथ्य उजागर गरेको छ। विपक्षको वास्तविक क्षमता, अनुकूलको सामर्थ्य र राजनीतिक इच्छा शक्तिलाई कम आकलन गरी निर्माण गरेको रणनीति अत्यन्त अन्तमा आत्मघाती साबित हुन्छन्। युद्ध केवल हतियार र प्रविधिको प्रतिस्पर्धा मात्र होइन, यो धैर्य, सहनशीलता र निरन्तर पुनर्संरचनाको दीर्घ परीक्षा पनि हो। यसै सन्दर्भमा 21औं शताब्दीको सुरक्षा नीति अब सैद्धान्तिक आदर्श वा अनुमानको भरमा आधारित हुनु हुँदैन। भविष्यको सुरक्षा सोच यथार्थ युद्धको अनुभवबाट मात्र सिक्न सकिन्छ र त्यसमै आधारित हुनुपर्दछ। सैनिक क्षमता मात्र होइन, औद्योगिक आधार, लजिस्टिक सपोर्ट, जनशक्तिको व्यवस्थापन, सामाजिक स्टेबिलिटी र राजनीतिक दृढता, यी सबै सुरक्षा समीकरणका अनिवार्य अङ्गहरू हुन् र बनेका छन्। यस युद्धले एक स्पष्ट एकाडेमिक निष्कर्ष निकालेको छ। त्यो के भने युद्ध अपेक्षाले होइन, सहनशीलता र धैर्यताले निर्णय गर्दछ।